आज यता घुम्न आएको साइतामा केनको बेसो पार्क। आज चाहिँ एकदमै भिडै भिड छ, पुरै पुरै भिड छ। किन भिड छ भन्दाखेरि यो चाहिँ फेमस रहेछ कि यो ठाउँ, अनि यसको लागि मान्छेहरू गाडीको पार्किङ कुरी कुरी आएको छ। फेमस किन नहोस् त, यस्तो राम्रो छ, राम्रो देखाएको छ है। पुरै चारैतिर कलरफुलै कलरफुल। यता यता छिर्ने ठाउँमा पनि खतरा देखाएको छ कि देख्न चाहिँ। अब हामी घुम्ने एकदम राम्रो देखाएको छ कि यो पुरै कलर फेरेको, रङ फेरेको पातहरू है। यो पुरा मान्छे मान्छे फोटै फोटो फोटो सेसनहरू भइरहेछ पुरै। विदेशीहरू पनि होला हुन चाहिँ, देखियो भने देखियो, देखिएन भने देखिएन, भइगयो त होइन। यहाँ चाहिँ राउन्ड मार्ने ट्र्याक रहेछ, पुरै रङ्गीचङ्गी कलरफुलै कलरफुल देखाएको छ। यो यसरी एक राउन्ड मारौँ होइन, यसरी त्यहाँनिर पोखरी छ, पोखरीको पारिपट्टि पनि हेरौँ। अनि यी त्यो अहिले देखिरहेकोहरूलाई चाहिँ नजिकबाट गएर हेरौँ। ए खतरा छ ल पुरै। फोटोग्राफर सोटोग्राफर ल्याएर फोटोसोटो हान्न मिल्ने टाइपको। यहाँ फ्यामिलीहरू आएको छन् टन्नै। यहाँ पनि रुख चाहिँ धुपीकै रुखहरू रहेछ, तर कस्तो रातो रातो देखेको छ कि पुरै रातो हरियो सबै मिक्स छ यहाँ चाहिँ। आकाङ्क्षा
Water.
वाटा यता यो साइडमा पनि राम्रो देखेको छ देख्न चाहिँ यो भेगहरू है। यो खतरा देखाएको छ कि पारी, यो मजाको देखाएको छ ल। यो चाहिँ पारिपट्टि खतरा देखाएको छ कि। अनि यो साइडमा पनि यो साइडहरूमा पनि पानी हाँस पनि छ, यो माछा मारिरहेछ। त्यहाँनिर चाहिँ एकदम बेसी एकदम रातो देखाएको छ, यो भेगमा पनि रातै देखाएको छ। अब त्यो साइडतिर गएर हेरौँ कस्तो देखिन्छ होइन। पुरै रातो देखाएको छ ल यो रुख। योहरू चाहिँ अल्ट्रा वाइड गर्दा पनि पुरै नभेट्ने कि यो खिच्न त, हाइट नै अग्लो भएर होला कि यो वाइड एङ्गलबाट त भेट्दै भेट्दैन। यो भेगलाई तोच्यौँ है रोकेर पार्कमा भित्र, पार्कभित्र। यहाँबाट यसरी यो चाहिँ ग्राउन्डभित्रको भाग, यो राम्रो देखाएको छ यो भाग चाहिँ। घाम टल्क्यो, पुरै घाम टल्केछ, नत्र यो मुनिबाट यसरी हेर्दा चाहिँ राम्रो देखेको छ पुरै रातो पाराको, सबै मिक्स छ कि यहाँ चाहिँ, त्यही भएर पनि होला। यहाँ पारिपट्टि जाने अनि त्यो पुल रहेछ, त्यो पुलबाट जाउँ। अब पारी गएर एक राउन्ड मारेर फर्क्यो। पारी जाने पुल भनेको मन्दिर मात्र रहेछ, तर एकदमै कलर चाहिँ राम्रो देखेको छ यहाँ उसमा। जाँदा जाँदा एक लट यसलाई खिचाउन है, खतरा देखेको छ है पुरै। अब यहाँबाट निस्क्यौँ, यहाँबाट बाहिर देख्दा यो देखाएको छ खतरा है, फोटोसोटो खिच्न मिल्ने टाइपको। अब फोटोग्राफर छ भने होइन भने यहीँबाट पनि ऊ त्यहाँको त्यो सिनहरू पनि राम्रो देख्ने रहेछ फोटो खिच्नको लागि चाहिँ। हेट मान्छे मान्छे छ है आज त यहाँ त, नेपालीहरू हुनुपर्छ।
भारी यो भित्रभित्र हिँड्ने अब पुरै खतरा देखेछ यो। यहाँभित्र त वक गर्न पनि मजा आयो क्या। यो साइडबाट देखिने पारिपट्टिको भ्यू चाहिँ यस्तो रहेछ कि फेरि। यो माथि म बसेको साइडमा चाहिँ यस्तो छ, एकदमै रातो छ, मान्छे मान्छे छ कि यहाँ चाहिँ पुरै। त्यो उस खिच्न पनि गाह्रो हुने गरी, तर गाह्रो त के हुनु र, सबै खिचिरहेको छ त्यही भएर हो होइन। अब लगभग यो साइडमा आइपुगेँ, अग्लो अग्लो रुखहरू पार गरेर आएँ। अनि यो साइडमा ग्राउन्डमा गेम खेलिरहेछ, साइक्लिङहरू पनि भइरहेछ होइन। यहाँ चाहिँ पुरै रातो रातो रहेछ क्या, रुखको कलर पुरै रातो भएको रहेछ। पारिसम्म एकलट गएर आउँ, त्यसपछि फर्क्यौँ। यहाँ पनि रातो रहेछ क्या, पुरै रातो र रातो र पहेँलो मिक्स रहेछ यो ठाउँमा चाहिँ। यस्तो छ छन चाहिँ फेरि धेरै छैन, 9-10 वटा रुख मात्र होला छुट्टिएर बसे जस्तो है। राम्रो देखाएको छ देख्न चाहिँ। यता चाहिँ अलि जङ्गलै जस्तो छ, तर अग्लो छ कि एकदमै। स्मोकिङ एरिया अरे क्या, चुरोट खाने ठाउँ पनि बनाएको रहेछ यहाँ चाहिँ। अलि आउन ढिला भएछ, जाँडो जाँडो हुँदै आयो। अब पारिपट्टि जाने एकलट, अनि पारिपट्टि गएर फर्किने। लगभग हेर्न पर्ने भनेको त्यही त हो नि, मान्छेहरू फर्किन थाले लगभग सबै। यो साइडमा यस्तो है, यता चाहिँ अलि हरियो हरियो पनि मिक्स रहेछ यो साइडमा चाहिँ। रुख त आइ खबर हजुर, अग्लो ह। यता बच्चाहरू खेल्ने ठाउँ रहेछ यो साइडमा, बच्चाहरू खेल्ने ठाउँ होइन, तर खासै ठुलो चाहिँ रहन्छ भने जस्तो पार्क चाहिँ। अब यो चाहिँ घाम डुब्न लागेको घाम यस्तो छ है पुरै, दुइटै घाम झुल्केको बेला र डुब्ने बेला दुइटै राम्रो देख्दो रहेछ कि। अब पारिपट्टि आइपुग्यो, यस्तो चाहिँ पारिपट्टिको फर्स्ट भ्यू। अब यहाँबाट देखिने यो चाहिँ बेस्ट होला यस्तरी। यताबाट चाहिँ दुइटै साइड देखिने रहेछ होइन, दुइटै साइडमा यतापट्टि आँखाले चाहिँ पुरै उस देखाएको छ रातो रातो, तर त्यो ओझेल परे भएर कालो देखाएको छ यो साइडमा चाहिँ। अघि त्यो साइडबाट खिचेको थियो, अहिले पारिपट्टि आइसक्यो हामी होइन। अब यताबाट आँखाले चाहिँ राम्रो देख्छ कि त्यो उसले भन्दा पनि, क्यामेराले भन्दा पनि यो साइडमा पुरै है। अब त्यता एक राउन्ड मारौँ अनि निस्क्यौँ। है यो पनि रुख त यता पनि अग्लो अग्लो छ है, यस्तो छ पुरै, अब पुरै यस्तो छ क्या रुखहरू त अग्लो एकदमै। यहाँबाट मान्छे हिँड्ने ठाउँ छ, अलिकति अगाडिसम्म जाउँ। यहाँ चाहिँ खतरा देखाएको छ पुरै हिँड्नलाई चाहिँ यतापट्टि चाहिँ है। यहाँबाट अब पारिपट्टि हेर्दाखेरि रातो रातो देखाएको छ पुरै यहाँबाट चाहिँ। उताबाट खिच्दा चाहिँ अलिक ओझेल पर्ने भएर होला त्यो कलर देखिएको छैन। एउटा दुइटा यसो मान्छेहरू जगिङ पनि गर्दो रहेछ पुरै। अघि हामी ऊ त्यो पारिपट्टि थियो त्यो साइडमा, यसरी राउन्ड मारेर यता आइपुग्यो। अब अनि यता एक राउन्ड मारौँ होइन, यता पनि राम्रो छ क्या। त्यो पारिबाट हेर्दाखेरि यता राम्रो, यताबाट हेर्दाखेरि उता राम्रो देख्ने रहेछ। रुख चाहिँ जम्मै रातो भएको छ, जस्तो नेटमा इन्टरनेटमा हेर्दै आयो त्यस्तै देखाएको छ ल। पातहरू चाहिँ सबै एकदम पर्फेक्ट छ। यो पार्कको अर्को छेउमा आइपुग्यो होइन, पुरै घाम डुब्न लाग्छ। अब यो यसरी यहाँबाट चाहिँ पनि खतरा देखेछ पुरै यसरी हेर्दा। अब त्यो हेर्न पर्नेहरू खासै हेर्न पर्ने लगभग सबै हेऱ्यो। अब बिस्तारै बिस्तारै समय पनि भइहाल्यो, अब फर्किने होला एकैछिनमा। लगभग हेर्ने भनेको यति रहेछ, यो पोखरीको वरिपरि यो पुरै एक राउन्ड हेर्ने रहेछ। अनि त्यसमा नै रङ फेरेको राम्रो राम्रो रुखहरू छ होइन, त्यति हो हेर्ने भनेको। यी यहाँनिर यसरी हेर्दाखेरि देखिन्छ ल, अलि रातो रातो खतरा देखिने रहेछ देख्ने चाहिँ। अनि यता अब कुकुर सुकुर डुलाउने मान्छेहरू चाहिँ जगिङ गर्ने त्यो पार्क बनाएर रहेछ। पार्क खासै ठुलो चाहिँ छैन। अब त्यही हो घुम्नलाई चाहिँ। अब त्यो के अरे अटम मनपर्ने मान्छेहरूलाई चाहिँ, आँखी मनपर्ने मान्छेहरूको लागि चाहिँ यो एकदम बेस्ट हुन्छ ल, घुम्न आउँदा ठिक हुन्छ। यहाँबाट अलिक पर गयो भने राम्रो देखिने रहेछ कि यसरी हेर्दाखेरि चाहिँ खतरा देखेछ है देख्न पनि है। अनि मान्छे त्यो अब हप्ता दिनभरि काम गरेर एक दिन दुई दिन चाहिँ यस्तै हेर्न आउनु त हो नि। जाँदा जाँदै ऊ त्यो साइडमा पनि राम्रो देखिँदो रहेछ। यहाँबाट अहिले ठ्याक्क घाम डुब्न ला भएर होला राम्रो देखिने रहेछ। हेरौँ है त, यसरी यो साइडमा यस्तरी त्यो साइडमा राम्रो देखिने रहेछ। ल ल भयो, आज यति गरौँ। यति गरेर अब फर्क्यौँ। अब फर्किन लाग्यो। फर्किँदा फर्किँदा तर राम्रो देखेछ क्या, यसरी पुरै रातो भएको छ। घाम टल्केको बेला चाहिँ एकदम राम्रो देखिनु होला यो ठाउँहरूमा। अहिले चाहिँ लगभग घाम डुब्दै गयो, त्यही भएर कलर अलिकति फिक्का भयो कि। यहाँ रातो छ, यसको साइडमा चाहिँ यो राम्रो देखेछ। साइडमा भन्दा नि साइड साइडमा बिचमा हिँड्ने ठाउँ बनाएको छ, जगिङ गर्ने ठाउँ। ल घुम्न आयो भने चाहिँ ठिकै हुन्छ। त्यो के अरे टाइम वेस्ट भए जस्तो फिल चाहिँ हुन्न घुम्न आउँदाखेरि। ओइ कस्तो रहेछ ल, ए पुरै अमेजन जङ्गलभित्र घुमेको भाइब्स दिन्छ क्या यो बाजेले, झन्डै बजाइदिएको पछाडिबाट है। यो चाहिँ हाचिनी चुई भनेर रहेछ क्या, कोइन खानरिस्या भनेर रहेछ। अब लगभग एक राउन्ड मारिहाल्यो होइन। यताउति यो साइडमा बच्चाहरू खेल्ने साइडमा चाहिँ अलिकति खाली रहेछ पार्क। अनि यतातिर चाहिँ हरियो हरियो रहेछ, यता अब त्यो पहेँलो र हरियो मिक्स छ। अब लगभग सबै हेर्न पर्ने जति हेरियो, मेन मेन स्पटहरू हेरियो। ऊ त्यहाँनिर पनि राम्रै रहेछ ढोकानिर दुई तिनवटा रुखहरू। अब त्यो साइडमा पनि राम्रै छ, राम्रो चाहिँ। अब यो मान्छेलाई बल्ल ताकत आए जस्तो चाहिँ खेल्नलाई दौडिन लाग्यो त्यो साइडमा। अनि लगभग फ्यामिलीहरू ल्याएर आउँदा पनि हुने रहेछ हुन चाहिँ। आज मन्डे हो, त्यही पनि मान्छेहरू चाहिँ ससाना चाहिँ। अब लगभग एक राउन्ड मारिहाल्यो। यो चाहिँ जताततै रङ्गी चङ्गी क्या पुरै कलरै कलर, रातो र पहेँलो मिक्स छ। अब घुम्ने मान्छेहरू टन्नै छ। अब लगभग अँध्यारो अँध्यारो हुँदै आयो। यो चाहिँ अब यहाँ चाहिँ के गर्छ अब स्टेडियम जस्तो टाइपको रहेछ। केही भाषण सासन लाउनु पऱ्यो भने काम लाग्ने होला नि। अलि बढी थियो मान्छेहरू, अहिले चाहिँ लगभग खाली खाली हुँदै गयो। त्यहाँनिर फेरि के को पुत्ला रहेछ फेरि हेर्ने गएर। के हो अब त्यो त्यहाँनिर स्ट्याचु जस्तो टाइपको। यो चाहिँ गार्डन होला क्या, त्यो गार्डन बनाउने होला क्या वास्तवमा। ऊ त्यहाँ नजिकमा गयो भने चाहिँ त्यो ऊ त्यहाँ स्ट्याचु जस्तो देखिने रहेछ यहाँबाट होइन। त्यति हो, त्योभन्दा नजिक नजाउँ भयो है, फर्किने होस्। ओहो हो, यहाँबाट खतरा देखिँदो रहेछ त ऊ त्यहाँ अलिकति मात्र गोल्डन कलरमा। लगभग भयो। घाम टल्केको ठाउँहरूमा चाहिँ खतरा देखिरहेको छ क्या अहिले। अब मान्छेहरू लगभग फर्किँदै गए, हामीहरू पनि फर्किने। अघि त्यो साइडबाट गएको थियो, अहिले यो साइडबाटै पुरै बत्ती बले जस्तो देखिने रहेछ कि त्यहाँ लाइट पर्दाखेरि चाहिँ माथि। अब यो साइडबाट फर्किने। ए पुरै रङ्गी र चङ्गी। अहिलेसम्म हेरेको त्यो के अरे आँखीको भाइब्स मध्येमा चाहिँ यो नै होला एकदम राम्रो अहिलेसम्म हो कि मैले हेरिरहेकोमा। पछाडि ब्याकग्राउन्ड खतरा देखेको छ नि त।
अब लगभग खाली खाली हुँदै आएछ मान्छेहरू निस्किने। अब पार्किङ नपाएर होला यता साइडमा यतातिर ल्याएर राखेको छ मान्छेहरूले गाडी। उता खोलाको साइडमा चाहिँ रातो देखिन्थ्यो भने यो साइडमा चाहिँ पहेँलो छ कि, त्यो अगाडि भइहाल्यो, यो पछाडि यो साइडमा चाहिँ पुरै पहेँलो छ कि। अब यसमा पनि टिकट सिकट राख्यो भने चाहिँ इन्कम सोर्सहरू गर्न सकिन्थ्यो होला। पुरै। ल यति भन्दै अब निस्क्यौँ आजलाई चाहिँ।